ठिकै छ, हामी यो सुरु गरिदिउँ होला अब क्लास। त्योभन्दा फर्स्टमा चाहिँ हाम्रो क्वेसनहरू के के छ एकचोटि सर हेरौँ ल। सो हिजोको पोस्टम्यानबाट गर्दा टेबलमा डेटा आएन, आज त्यो हेरौँ न है सर। हुन्छ, हामी त्यो गर्नुपर्छ आज। app.use express.json यो गर्नुभएको छैन होला, सायद त्यो पनि हुनसक्छ। केही डेटाहरू पठाउँदाखेरि तपाईँको डेटा फर्मेट यदि जेसनमा छ भने तपाईँले app.use express.json चाहिँ गर्नुपर्छ है त। सायद त्यो बिर्सिनु भएको छ कि, त्यो पनि हामी एकछिनमा हेर्छौँ त्यो कुरा। सो हिजो र अस्ति के के को भयो ब्रिफमा भनिदिनुहोस् न, प्री बोर्डले जोइन गर्न पाइएन। ठिक छ, प्री बोर्ड भन्ने बित्तिकै हाम्रो पनि भोलि बिहानबाट प्री बोर्ड छ 7 बजेबाट 10 बजीसम्म। ठिक छ, म अलिकति ब्रिफली भनिदिइहालेँ ल 1-2 मिनट। सो अस्ति हामीले इन्क्रिप्सनको बारेमा हेरेको थियो, लाइक इन्क्रिप्सन भनेको के हो, डिक्रिप्सन भनेको के हो, ह्यासिङ भनेको के हो, अनि लाइक इन सर्ट भन्नुपर्दा त्यो कुरा चाहिँ के रहेछ भन्दा इन्क्रिप्सन भनेको, ह्यासिङ भनेको एउटा कुनै पनि डेटालाई चाहिँ एउटा नबुझिने फर्मेटमा लाने प्रोसेस रहेछ है त, बाई युजिङ कुनै एल्गोरिदम। अब डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि तपाईँको इन्क्रिप्सन भनेको चाहिँ वान वे हुने भयो। तपाईँको कुनै पनि डेटा छ भने तपाईँको त्यो डेटा यदि इन्क्रिप्ट भयो भने सरी टु वे हुने भयो, तपाईँको त्यो डेटा चाहिँ फेरि डिक्रिप्ट पनि गर्न पाइयो। भन्नाले तपाईँले यदि केमिकल रियाक्सनहरू पढ्नु भएको छ भने रियाक्सनहरू तपाईँको रिभर्सिबल भन्ने सुन्नुभएको छ नि, एदेखि बीसम्म गयो भने बीदेखि एसम्म पनि आउन मिल्ने। सो इन्क्रिप्सन डिक्रिप्सन भनेको चाहिँ तपाईँको टु वे प्रोसेस भयो। त्यस्तै गरी तपाईँको नेक्स्ट भनेको चाहिँ हाम्रो ह्यासिङ भन्ने हामीले पढेको थियो। ह्यासिङ भनेको चाहिँ वान वे प्रोसेस भयो, जुनमा चाहिँ एकचोटि बिग्रेपछि फेरि ब्याक आउँदैन है त। त्यो कुरा एकछिनमा हामी प्र्याक्टिकल्ली हेर्छौँ आज, त्यो कुरा अस्ति हामीले पढेको थियो। नेक्स्ट अब यो कुरा चाहिँ हामीलाई किन चाहियो त इन्क्रिप्सन डिक्रिप्सन? इन्क्रिप्सन डिक्रिप्सन नहुँदा पनि त केही हुन्थ्यो होला, केही प्रब्लम आउँदैन थियो होला भन्ने यदि क्वेसन छ भने चाहिँ त्यसको बारेमा पनि हामीले अस्ति डिस्कसन गरेको थियो। हाम्रो चाहिँ एउटा एट्याक छ, man in the middle attack भन्छ होइन, MITM भन्छ साइबर सेक्युरिटीमा चाहिँ। तपाईँको MITM attack चाहिँ हुन सक्थ्यो यदि तपाईँको कुनै पनि डेटा चाहिँ इन्क्रिप्टेड वेमा पास भएको छैन भने। सो त्यो हामीले अस्तिको क्लासमा हेरेको थियो। अनि अब हिजोको क्लासमा चाहिँ हामीले के गरेको थियो भन्दाखेरि यहाँनिर सर हेरिदिइहालौँ। सो हामीले हिजोको क्लासमा गरेको भनेको चाहिँ लाइक यसरी एउटा फोल्डर स्ट्रक्चर हामीले अलिकति हेरेको थियो, लाइक फोल्डर स्ट्रक्चर कस्तो बनाउने भन्ने कुरा। अनि त्यस्तै गरी हामीले नेक्स्ट के हेरेको थियो भन्दा हाम्रो क्लास बेस्ड अनि फङ्सनल बेस्ड भन्ने हुन्छ। फङ्सनल बेसमा गर्ने हो भने हामीले यसरी गरिन्छ, क्लास बेसमा गर्ने हो भने यसरी गरिन्छ है त भन्ने हामीले हिजो डिस्कसन गरेको थियो। प्लस हामीले चाहिँ एप्रोचहरू पनि हेरेको थियो, लाइक कसरी चाहिँ कुनै पनि डेटा ह्यान्डलिङ गर्ने त। फर्स्टमा डेटालाई तपाईँले एक्सेप्ट गर्नु पऱ्यो, नेक्स्ट त्यसलाई प्रोसेसिङहरू चेकिङ भ्यालिडेसन केही गर्नु पऱ्यो, लास्टमा भनेको चाहिँ तपाईँले त्यो डेटालाई चाहिँ आफ्नो डेटाबेसको कुनै टेबलमा चाहिँ इन्ट्री गराउनु पऱ्यो है त। सो यो कुरा हामीले हेरेको थियो। अब हामी आज चाहिँ के गरौँ भन्दा अब आज हामी एकछिनमा एउटा भ्यालिडेसन भन्ने कुरा हेर्छौँ क्लासको लास्टतिर, त्यो हाम्रो लास्टमा एकछिनमा निडेड हुन्छ। अब नेक्स्ट के गरौँ भन्दा जस्तो यो कुरा काम गर्छ कि गर्दैन एकचोटि हामी चेक गरौँ ल। यो कुरा क्लास बेसमै गर्ने भन्ने हिजो फाइनलाइज भएको थियो, हामी क्लास बेसबाटै गर्छौँ यसरी। बट कसैलाई चाहिँ म फङ्सनल बेसमै गर्छु भन्ने लाग्यो भने यसरी गर्दा पनि भयो है त। यो कुरा मैले तपाईँलाई हिजो सिकाइसकेको छु। हामी चाहिँ अब यो कोर्समा चाहिँ के गर्छौँ भन्दा क्लास बेस एप्रोचमा चाहिँ जान्छौँ। हाम्रो त हल्ला खल्ला नै छैन प्री बोर्डको भन्नुभएको छ। ए हाम्रो चाहिँ भोलिबाट छ, भोलि बिहानबाट छ, ठिक छ, प्री बोर्ड हुँदै गर्छ है त। यहाँनिर हामी अब यहाँ हेरौँ, जस्तो यो कुरा हामी टेस्ट गरौँ हाम्रो काम गर्छ कि गर्दैन भनेर। जस्तो यहाँनिर हेरौँ, फर्स्टमा त हामीले एउटा क्लास बनाएको छ, क्लासभित्र एउटा मेथड छ होइन, जसले चाहिँ तपाईँको रेजिस्ट्रेसन प्रोसेस चाहिँ ह्यान्डलिङ गरिरहेछ। नेक्स्ट भनेको हामीले यो मेथडलाई चाहिँ के गरेको छ भन्दाखेरि यहाँनिर यो राउटमा चाहिँ लिङ्कअप गरिदिएको छ एज अ पोस्ट मेथड भनेर। जस्तो यहाँ हेर्नुभयो भने यो कुरा हामीले अगाडिकै प्रोजेक्ट वानमा पनि गरिसकेको कुरा हो है त। लास्टमा हामीले के गर्नुपर्छ भन्दा तपाईँले जहाँनिर जे गरे पनि लास्टमा तपाईँले चाहिँ त्यो कुरा चाहिँ तपाईँको यो फाइलमा इन्ट्री हुनु पऱ्यो, लाइक त्यो कुरा हामीले यहाँनिर यसरी इन्ट्री गराएको छ। अब एकचोटि हामी के गरौँ भन्दा प्रोजेक्ट हाम्रो रन गरौँ। अनि अब एउटा इरर आउँछ यहाँनिर प्रोजेक्ट रन गर्दा, जस्तो इरर कनेक्सन रिफ्युज भनेर आयो। तपाईँलाई थाहा छ होला यो किन भन्नु भनेर, किन भन्दाखेरि मेरो MySQL start भएको छैन, तपाईँले MySQL चाहिँ स्टार्ट गर्नु पर्यो है त। अब यति गर्दा पनि हाम्रो कोड कम्प्लिट छैन, चाहिँ एउटा इरर आउँछ यहाँनिर है। म डाइरेक्ट त्यसमा जाँदिनँ, एकचोटि इररै हेरौँ हामी के आउँछ भनेर, अनि त्यसमा जानुपर्छ है त। सो अब यहाँनिर हामी एकछिन वेट गरौँ। यसलाई के गरौँ भन्दा जस्तो प्रो FTPT भन्ने पनि मेरोमा चाहिँ स्टार्ट भइरहेछ, तपाईँकोमा यो चाहिँदैन है त। अपाचे र MySQL start हुँदा भयो, ज्याममा गएर तपाईँले फर्स्टको दुइटा चाहिँ स्टार्ट गर्ने। अब यहाँनिर के गरौँ भन्दा यो फेरि नेट एकैछिन है त, ठिक छ, यहाँनिर यो नेट फ्लक्चुएट भयो कि, ठिकै छ। अब हामी यहाँनिर फेरि हेरौँ है त, एकैछिन मलाई टाइम दिनु। सबै यहाँनिर हेरौँ हामी, जस्तो सायद यो यतापट्टि स्ट्रिमिङ गरेर पनि होला नेट प्रब्लम आइरहेछ फेसबुकमा, तर ठिकै छ, यहाँनिर हेरिदिउँ हामी है त। जस्तो तपाईँले यो स्टार्ट गर्नु पऱ्यो, तपाईँले आफ्नो ज्यापमा गएर चाहिँ अपाचे र MySQL start गर्नुपर्छ। फेरि एकचोटि हामी प्रोजेक्ट रन गरौँ, डेटाबेस हाम्रो कनेक्टेड भयो। अब एकचोटि गएर हेरौँ यहाँनिर हामी, जस्तो म डाइरेक्ट तपाईँलाई आस्क गर्छु ल एकचोटि चाहिँ, जस्तो यहाँ हेर्नु ल, यो कोडहरू म तपाईँलाई देखाउँछु, तपाईँले के गर्नु भन्दा मलाई भन्नु ल, के प्रब्लम होला यहाँ त, यो कोडमा के प्रब्लम हुनसक्छ एकचोटि भनौँ, को चाहिँ त्यो लेभलको हुनुहुन्छ है त। यहाँनिर के प्रब्लम हुनसक्छ एकचोटि त्यो भनौँ है। यो कोडमा जस्तो यहाँ हेरौँ, मैले तपाईँलाई देखाएँ, मैले के मिस गरेँ होला त यहाँनिर भयो पार्सिङ। अब चाहिँ तपाईँले बुझ्ने भइसक्नुभयो। सो हाम्रो चाहिँ डेटा पार्सिङ हामीले गर्नुपर्छ। अब बेसिकली त्यो चाहिँ किन गरिन्छ भन्दा जस्तो अब एकछिनमा हामीले यहाँबाट डेटाहरू पठाउँछौँ पोस्टम्यानबाट, त्यो डेटाको फर्मेट चाहिँ हाम्रो जेसनमा हुन्छ। बाई डिफल्ट उसले जेसन ह्यान्डल गर्दैन यहाँनिर, त्यही भएर हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि यो कोड लेख्नुपर्छ यसरी। इन्कमिङमा जेसन पनि आउन सक्छ, जेसनलाई पनि बुझ भनेर चाहिँ यो कोड यहाँ हामीले लेख्यौँ है त। अनि तपाईँलाई यति एउटा फ्याक्ट थाहा छ कि छैन, पहिला पहिला चाहिँ तपाईँको यो कुरा थिएन। पहिला पहिला चाहिँ तपाईँले एउटा बडी पार्सर भन्ने प्याकेज थियो होइन, जस्तो त्यो पनि मैले भनिदिइहालेँ। पहिला पहिला तपाईँले यदि इन्कमिङ जेसनलाई चाहिँ पार्स गर्नुपर्ने छ, ह्यान्डल गर्नुपर्ने छ भने चाहिँ एउटा यो प्याकेज चाहिँ युज गरिन्थ्यो, बडी पार्सर भन्ने थियो। यो प्याकेजको थ्रुबाट चाहिँ जेसन पार्सिङ गरिन्थ्यो, यसरी गरिँदैन थियो है त। बट पछि के भयो भन्दा पछि यो कुरा चाहिँ अब एक्सप्रेसले उसकैमै ल्यायो, आफ्नै प्याकेजमै ल्याइदियो। अनि अब चाहिँ हामीले बडी पार्सर भन्ने प्याकेज, थर्ड पार्टी प्याकेज चाहिँ युज गर्नु पर्दैन है त। सो त्यो कुरा चाहिँ तपाईँले काहीँ कुनै कोडमा चाहिँ बडी पार्सर भन्ने पनि देख्नुभयो भने अब यसको अल्टरनेटिभमा चाहिँ तपाईँको त्यो पनि गर्न मिल्यो, बट त्यो गर्दा तपाईँले एक्सटर्नल प्याकेज हाल्नु पऱ्यो। बट अहिले यही कुराले तपाईँको यो गरिदिन्छ है त। सो अब हामी एकचोटि टेस्ट गरौँ। अनि एउटा सबसे राम्रो वे भनेको फेरि मैले भने एउटा अर्गनाइज वेमा जाऊँ हामी। फर्स्टमा एउटा के गरौँ भन्दा केही कलेक्सन हामी बनाऊँ है त। जस्तो न्यूमा गएर एउटा कलेक्सन हामी क्रिएट गरिदिउँ यहाँनिर यसरी। अनि कलेक्सनको नाम मैले के दिएँ भन्दाखेरि एडटेक केही भनौँ त मैले यहाँ यसरी।
यस्तो गरौँ, यसलाई एडटेक प्रोजेक्ट 2 पनि भनिदिउँ होला, लाइक यसरी। अब यो भयो। अब यहाँनिर आएर तपाईँले रिक्वेस्टहरू चाहिँ सेभ गर्ने पालिपिलो है त। जस्तो यहाँनिर आएर राइट क्लिक हान्ने अनि तपाईँको एड रिक्वेस्ट गर्दा भयो यहाँनिर यसरी राइट क्लिक गरेर। अब जति हामीले एपिआई टेस्टिङ गरिन्छ यो प्रोजेक्टको जम्मै यही कलेक्सनभित्रै हामी गर्छौँ है त। अब यहाँनिर आएर एड रिक्वेस्ट गर्ने यसरी। अनि एड रिक्वेस्टमा चाहिँ अब जस्तो केही हालौँ अहिलेको लागि हामीले के टेस्ट गर्न आँटेको। अब योभन्दा पनि बेटर के गरौँ भन्दा चाहिँ एउटा यहाँ फोल्डर पनि बनाऊँ ल। फोल्डर वाइजै जाउँ, जस्तो अथेन्टिकेसनको कुरा छ नि त, अथेन्टिकेसनलाई यस्तो गर्दा पनि भयो। सबसे बेस्ट भनेको एउटै फोल्डर स्ट्रक्चर चाहिँ फलो गर्दा भयो। ग्लोबल्स भने मैले। अनि यहाँनिर अब अर्को फोल्डर पनि हामी बनाऊँ यसरी। उतापट्टि हाम्रो के छ, इन्स्टिट्युट भन्ने छ। लाइक जे जे हामी अब यो इन्डिभिजुअलको रिक्वेस्टहरू गर्छौँ जम्मै त्यही अनुसारको फोल्डरमा चाहिँ हामी राख्छौँ है त। त्यस्तै गरी हाम्रो नेक्स्ट के गरौँ भन्दा यसलाई चाहिँ स्टुडेन्ट पारिदिउँ अनि यसलाई डुप्लिकेट गरौँ फेर। अनि यहाँ नेक्स्टलाई के गरिदिउँ भन्दा यसलाई हामी के छ हाम्रो टिचर छ, टिचर पारिदिउँ। अब अझै हाम्रो छ रोल्सहरू है त, यसलाई मैले फेरि डुप्लिकेट गरेँ। अब यसलाई के गरौँ भन्दा इन्स्टिच्युट भयो, स्टुडेन्ट भयो, टिचर भयो। अब हाम्रो सुपर एडमिन बाँकी थियो, सुपर एडमिन पनि गरेँ। सो यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई एकदम इजी हुन्छ यो कुरा है त। अब ग्लोबल्स भन्ने भित्र हाम्रो के छ अहिले अथेन्टिकेसन टेस्टिङ गर्न आँटेको हो नि त। मैले यहाँ गएर अथेन्टिकेसन चाहिँ भन्दा पनि भयो। अब यहाँनिर तपाईँले रिक्वेस्ट गर्दा भयो है त यसरी। सो यो कुरा यसरी गर्दा तपाईँको पछि आफ्नै प्रोजेक्टको एपिआईहरू हेर्दाखेरि पनि तपाईँलाई चाहिँ सहज हुन्छ। बेसिकल्ली तपाईँको यहाँनिर जे छ फोल्डर स्ट्रक्चर मैले त्यही गरेको है त यहाँनिर पनि। अब यहाँनिर पनि यसलाई रिनेम गरिदिउँ, न्यू रिक्वेस्ट होइन, यो के हो, रेजिस्टर युजर हो। रेजिस्टर युजर भने मैले कि। अनि अब यहाँनिर पनि आएर जस्तो के हो हाम्रो मेथड, पोस्ट मेथड हो हाम्रो एपिआई। तपाईँले यहाँ हान्नु पऱ्यो एचटिटिपी अब लोकल होस्ट 3000 4000 कति छ। अब यसरी गर्दा पनि हुन्छ है त। बट मैले तपाईँलाई सायद एउटा कुरा सिकाएको पनि थिएँ होला, भनौँ त योभन्दा बेटर वे पनि छ नि त। जस्तो यो कुरालाई त हामीले रिपिट गरेको गरे गर्नु पऱ्यो, यसरी गर्ने हो भने त अर्को रिक्वेस्ट हुन्छ, अर्को रिक्वेस्टमा पनि यो हाल्नु पऱ्यो, अर्को रिक्वेस्टमा पनि हाल्नु पऱ्यो। सो एन्सर के आउँछ हेरौँ है त। मैले सायद भनेको थिएँ तपाईँलाई रिभिजन पनि हुन्छ। के छ त, आइसक्यो है त इन्भाइरोमेन्ट। हो त्यही हो है त। के गर्ने भन्दा जस्तो अब यो त रिपिटेसन हुन्छ नि त हाम्रो यो इन्ड पोइन्ट त, त्यही भएर यसलाई चाहिँ इन्भाइरोमेन्टमा सेट गर्दा भयो। इन्भाइरोमेन्टमा आएर एउटा कुनै न्यू इन्भाइरोमेन्ट क्रिएट गर्दा भयो, अरू ग्लोबलमै लगेर पनि हाल्दा भयो। ग्लोबलमा हाल्दा ठिक हुन्छ, म ग्लोबलमै आएर हाल्छु है त अहिले चाहिँ। जस्तो मेरो प्रोजेक्ट 2 मैले P2 भने, प्रोजेक्ट 2 बेस युआरएल भने है त यसरी। प्रोजेक्ट 2 को चाहिँ युआरएल हो भने मैले यसरी। अनि यसलाई मैले यहाँबाट कपी गरेँ यसरी। अब यहाँनिर के गरौँ भन्दा एकैछिन ल मलाई केही टाइम दिनु। यतापट्टि हामी यो फेसबुकमा एकचोटि लाइभ स्ट्रिम, ठिक छ, अब साउन्ड आइरहेछ होला। के छ साउन्ड अड्किँदै आएको छ कि छैन मलाई एकचोटि भन्नु ल। मैले यहाँ नेटवर्क चेन्ज गरेँ होइन, ठिक छ, साउन्ड आइरहेछ, ठिक छ भन्नुभयो, ल ठिकै छ। सो यहाँ हेरौँ P2 base URL केही नाम जे नामको राख्दा पनि भयो होइन। यहाँनिर आएर चाहिँ तपाईँको के कुरा रिपिट हुन्छ ल, त्यो कुरालाई यहाँ सेट गर्दा भयो। जस्तो HTTP//localhost, यहाँ हेरौँ localhost is to 4000/API यति गरौँ। अनि यहाँ जे छ इनिसियलमा करेन्टमा पनि त्यही सेट गरिदिउँ यसरी। अब यति गरेपछि तपाईँले चाहिँ अब यो कुरा तपाईँले यही नामबाट एसेस गर्न मिल्छ जस्तो भन्नाले यसलाई मैले यहाँ सेभ गरेँ यसरी। अब मलाई यो कुरा यहाँ चाहियो भने यत्रो लेखिरहनु परेन। अब यसको ठाउँमा मैले डाइरेक्ट यसरी दुईवटा कर्ली ब्राकेट हानेर अब P2 base URL भनेर गर्ने बित्तिकै यहाँ होभर गरेँ भने उसले त्यो तान हो है त। अब यति लेखिरहनु परेन, डाइरेक्ट यो भ्यारिएबलबाट हामीले तान्यौँ, अब पछाडिको स्ल्यास रेजिस्टर हान्दा भयो। अब एकचोटि हामी सेन्ड गरौँ, हाम्रो त्यो इरर आउँछ कि आउँदैन हेरौँ। सायद 3000 कतिमा छ, एकचोटि कन्फर्म गरौँ ल। म कन्फ्युजन भएँ, किन भएँ भन्दा अघि भर्खर नोड जेएसको क्लास दिएर आएको छ कलेजमा, त्यहाँ चाहिँ हाम्रो पोर्ट 4000 थियो है त, त्यही भएर मैले त्यही सम्झेँ। यहाँ हाम्रो पोर्ट के छ 3000 रहेछ है त। यसलाई के गरौँ भन्दा 3000 गरिदिउँ, यसलाई सेभ गरौँ है त। सो अब सेन्ड गरौँ हाम्रो यहाँनिर। अब यो इरर आयो जस्तो क्यानट डिस्ट्रक्चर प्रोपर्टी युजर नेम यो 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 भन्नु है त। एकचोटि हामी चेक गरौँ हाम्रो के भइरहेछ। जस्तो मैले रमा गएर जेसन सेन्ड गर्न खोजेँ, मेरो चाहिँ 500 इन्टरनल सर्भर इरर आयो। उसले के भन्यो, रिक्वेस्टेड बडीमा चाहिँ केही छैन भन्यो, लगभग त्यही भनेको है त उसले यहाँनिर आएर। एकचोटि हामीले हेर्ने हो भने जस्तो मैले यहाँनिर आएर लग गर्छु है त रिक्वेस्टेड बडीलाई, कन्सोल पनि हामी खोलौँ, रातो इरर आयो, अनडिफाइन आयो है त यहाँनिर। अब अनडिफाइन किन आउन सक्छ एकचोटि यहाँनिर हामी डिस्कसन गरौँ। जस्तो तपाईँको बडीमा डेटी आइरहेको छैन है त, हामीले कहाँ मिस गरियो भन्दा एकचोटि हेर्ने हो भने यहाँनिर express.json छ, यो राउट हाम्रो भयो यहाँनिर। अब एकचोटि हामीले यहाँ रिक्वेस्ट लग गरी हेरौँ ल, रिक्वेस्टमा के आइरहेछ, रिक्वेस्टमा आइरहेछ बट रिक्वेस्टेड बडी भन्ने यहाँ केही आएको छैन जस्तो लाग्यो। एकचोटि हेरौँ, हामीले मिस गऱ्यौँ है त कहीँ। स्ल्यास रेजिस्टरमा पोस्ट मेथड रिक्वेस्ट भन्ने छ। पोस्ट मेथड हाम्रो कहाँनिर भन्नुभएको यहाँ त पोस्ट मेथडै छ। जस्तो मानौँ एकचोटि यहाँ डाटा पठाइ हेरौँ ल। जस्तो मानौँ मैले युजर नेम चाहिँ के गरेँ भन्दा मनिष गरेँ यहाँनिर। अब चाहिँ हाम्रो केही यहाँ गयो जस्तो लाग्यो, एकचोटि चेक गरौँ। मैले रिक्वेस्टेड बडी अलग गरेँ, एबनर्मल भइरहेछ यहाँनिर कुराहरू, हेरौँ कसरी काम गर्दो रहेछ। अब चाहिँ हाम्रो के आयो, युजर नेममा चाहिँ मनिष भन्ने आयो। बट मैले मानौँ यहाँनिर केही पठाइनँ भने जेसनमै छ होइन, यसलाई कट गरौँ। केही नपठाउँदा फेरि अनडिफाइन गयो होइन। जस्तो मानौँ मैले यो मात्र पठाएँ भने सो यो कुरा छ है त। जस्तो त कतिले ख्याल गर्नुभयो भएन, तपाईँले यो पोस्टम्यानमा जस्तो केही पठाउनु भएन भने अनडिफाइन जाँदो रहेछ है। अनि तपाईँले यहाँ के चेक गर्न मिलो भन्दा त्यो रिक्वेस्टेड बडीको भ्यालु चाहिँ अनडिफाइन छ भने अब यहीँबाट इरर फालिदिँदा भयो, रेस डट स्ट्याटस 400 युजरको मिस्टेक छ नि त होइन। जेसनमा चाहिँ केही message please no data was sent केही भनौँ, यहीँबाट रिटर्न पनि गरिदिउँ। यो कुराबारे हामीले हिजो हेरेको छ यसरी। जस्तो तपाईँलाई चाहिँ एल्स कन्डिसन लेखिरहनु छैन भने यहीँबाट कोड टर्मिनेट गर्नुपर्ने छ भने तपाईँले डाइरेक्ट रिटर्न लेख्न मिल्यो है त यहाँनिर यसरी। अब फेरि एकचोटि टेस्ट गरौँ ल। यो बिहेभियर यस्तो हुँदो रहेछ होइन, उसले अनडिफाइन पक्ड्यो कि पक्डेन एकचोटि यहाँ हेरौँ। हाम्रो बडी चाहिँ यदि अनडिफाइन छ भने हामीले के गरेको छ भन्दाखेरि रेस्पोन्समा चाहिँ नो डेटा वाज सेन्ड भनेर फाल्दै भनेको छ। अब रिक्वेस्टेड बडीको भ्यालु के आइरहेछ, अनडिफाइनै आइरहेछ है त। बट यो कोड हाम्रो ट्रिगर भएन, एकचोटि हेरौँ किन मेरोमा एबनर्मल भइरहेछ यो कुरा। एकचोटि तपाईँकोमा ट्राई गर्नु त, यो यस्तो नहुनुपर्ने हो होइन।
App.ts route functional base भन्नुभएको छ, सायद त्यो हामीले मिस गर्यो र होइन होला, ट्रिगर त यही भइरहेछ होला। सो यहाँ हेरौँ, सो यो इफ कन्डिसनै हाम्रो ट्रिगर भएन है त। हाम्रो रिक्वेस्टेड बडीको भ्यालु चाहिँ यदि अनडिफाइन छ भने यो ट्रिगर गर भनेको छ, बट यहाँ के छ अनडिफाइनै आइरहेछ है त। रिक्वेस्टेड बडीमा चाहिँ बडी ट्रिगर भएन। एकचोटि यहाँ ट्रिपल इक्वल हानौँ कि नयाँ कुरा सिक्न मिल्छ जस्तो लाग्यो। यहाँ एकचोटि यो हेरौँ ल मजाले। हाम्रो यहाँबाट एक्सपोर्ट भएको भनेको अथ कन्ट्रोलर रहेछ। राउट त हाम्रो यही ट्रिगर भइरहेछ होइन, किन यो लक भइरहेछ नि त, बट यहाँनिर यो चाहिँ ट्रिगर भएन है त। रिक्वेस्टेड बडीमा हाम्रो अनडिफाइनै आइरहेछ, त्यही नै यो ट्रिगर भएन। यसको रिजन के हुन सक्ला त एकचोटि यहाँ सोचौँ है त। एकचोटि के पनि लक गरौँ भन्दा अनडिफाइन छ टाइप पनि, रिक्वेस्टेड बडीमा पनि के छ अनडिफाइनै आइरहेछ। अब यो ट्रिगर हाम्रो भएन, यस्तो गर्नु भन्नुभएको छ। एकचोटि यो ट्राई हानौँ ल, किन भन्दाखेरि नयाँ कुरा देखेँ है त मैले आज। अर्को कुरा पनि ट्राई गरौँ एकचोटि। ए त्यस्तो ठुलो मिस्टेक त केही होइन, बट अलिक एबनर्मल भइरहेछ जस्तो लाग्यो मलाई यो। जस्तो यो पठाउँदा त तपाईँको डेटै जान्छ, अब्जेक्ट जान्छ नि त। यो पठाउँदा त हुन्छ, यो भनेको त अब्जेक्ट हो होइन। अब यो अब्जेक्टमा उसले यो की भ्यालु, यो कीहरू भेटेन है यहाँनिर। अब यो कीहरू नभेट्दा यो इरर गयो, त नर्मलै भयो। अब यहाँ के चाहिँ एबनर्मल भयो भन्दा मैले केही डेटै पठाइनँ भने यहाँबाट अनडिफाइन जाँदो रहेछ, यहाँ ए अनडिफाइन आइरहेछ। अब अनडिफाइन आएपछि त बडीमा त अनडिफाइन आएको छ नि त। अब यो if condition trigger हुनुपर्ने हो नि त होइन। रिक्वेस्टेड बडीको भ्यालु अनडिफाइन आइरहेछ भनेपछि undefined is equal to undefined त ट्रु हुनुपर्ने हो। अब यो ट्रु भएपछि यो एक्जिक्युट हुनुपर्ने हो नि त, रेस्पोन्समा त यो जानुपर्ने हो, यो पनि लग हुनुपर्ने हो। बट मेरो डिभाइसमा भएन, तपाईँकोमा भयो के छ? विपिन श्रेष्ठ सरकोमा मेरोमा चाहिँ एक्जिक्युट भयो भन्दै हुनुहुन्छ। एकचोटि अरूकोमा ट्राई गरौँ ल, मेरोमा नमात्र नभएको हो कि यो कोड यहाँ हालिदिन्छु। किन यस्तो भयो? बडीमा अनडिफाइन आइरहेछ, यो if condition trigger भएन। यस्तो गरौँ त एकचोटि console.log requested body is equal to undefined के छ लेखौँ। मेरोमा यो पनि लग भएन, तपाईँहरूकोमा हुन्छ कि भन्ने एकचोटि ट्राई गर्नु ल। के छ मात्र लग गरौँ ल एकचोटि। के छ पनि लग आएन मेरो डिभाइसमा। एउटा कुरा मलाई शङ्का के लाग्यो भन्दा यहाँ हेरौँ ल, कतिले यो कुरा पक्राउनु भयो भएन होइन। जस्तो अब यहाँनिर गएर के गरौँ भन्दा मानौँ कन्स्ट सीमा हाम्रो मेथड छ कि छैन एकचोटि मलाई कन्फर्मेसन दिनु। लाइक तपाईँकोमा यो भइरहेछ कि छैन है त? मेरोमा भइरहेछ, मेरोमा डेटा पोस्ट भइरहेछ। तपाईँकोमा यो ट्रिगर भयो है यो? मेरो म्याकमा किन भएन? जस्तै यो भनेको मैले यो कोड ट्रिगर भयो, यो नो डेटा वाज सेन्ड भनेर आयो। अनि बेस युआरएलमा त उसले हिट हानिरहेछ, त्यो फरक परेन। अनि एपिआई परेन, यहीँ छ स्ल्यास एपिआई त। यहाँनिर उसले हिट हानिरहेछ। जस्तो मैले यहाँनिर आएर एकचोटि प्रोजेक्ट रिस्टार्ट गरौँ ल। स्टिल मेरोमा प्रब्लम आइरहेछ। अब रिक्वेस्टेड बडी चाहिँ अनडिफाइन्ड भनेर आइरहेछ, बट त्यो कुरा छ है त। सो यो कुरा छ, ठिक छ। कसकोमा अब यो एकचोटि यो पनि गरौँ लाइक, बट यो त ब्याकबाट कन्डिसन चेक गरेको भयो होइन। मेरो चाहिँ के क्वेसन थियो भन्दा जस्तो यहाँ हेर्नु है त, रिक्वेस्टेड बडीमा त केही नपठाउँदा अनडिफाइन आउँदो रहेछ, अनि यो त अनडिफाइन ट्रु हुनुपर्ने हो नि त होइन र? यो अनडिफाइन छ, undefined is equal to undefined true हुनुपर्ने हो, यो एक्जिक्युट हुनुपर्ने हो, बट यहाँ भएन। ठिक छ, यसलाई टपमा राख्नुपर्छ भन्दै हुनुहुन्छ, एकचोटि हेरौँ। ए त्यो चाहिँ हुनसक्छ है त। सो युनिक सरले भनेको चाहिँ यहाँ हुनसक्छ। जस्तो के भयो भन्दा नि यहाँ हेरौँ, कतिले बुझ्नुभयो भएन। जस्तो यहाँ हेरौँ ल, जस्तो अघि हाम्रो यो कोड चाहिँ यहाँ तल थियो नि त। अब अघिको इरर कहाँबाट आएको थियो भन्दाखेरि यहाँबाट इरर आएको थियो, अनि इरर आएपछि यहाँबाट स्टप भयो क्या, कोड तल गएन तलतिर। यहाँ किन इरर आयो भन्दा उसले रिक्वेस्टेड बडीबाट यो तिनवटा कुरा निकाल्न खोज्छ, बट तिनवटा कुरा भेटेन, नभेटेपछि डाइरेक्ट इरर आयो है। अब यहाँबाट इरर आएपछि यो तलको कोड एक्जिक्युट भएन है त। त्यही भएर यो चाहिँ तपाईँले माथि यहाँ चाहिँ राख्नु पर्यो है। अब चाहिँ हेरौँ यहाँनिर, अब चाहिँ डेटा पठाइन भने नो डेटा वाज सेन्ड भनौँ, यो पठायो भने please provide user name password भनौँ। युजर नेममा जस्तो मेरो केही गरौँ यहाँ, पासवर्डमा जस्तो मानौँ मनिष हालेँ मैले। अब सेन्ड गरी हेरौँ। अब युजर रेजिस्टर सक्सेसफुल्ली भनौँ, स्ट्याटस पनि हाम्रो 200 आयो। अब बट रेजिस्ट्रेसनको केसमा स्ट्याटस 200 भन्दा पनि 201 पठाएको बेस्ट हो। यसरी 201 पठाउनु ल, एक्ज्याक्ट पठाउँदा फेरि। सो यो कुरा अहिलेको प्रब्लम त्यो रहेछ तपाईँको, त्यो तल रहेछ यो, यसलाई माथि सार्नु पऱ्यो है त। ठिक छ, यसरी गर्दा भयो। ट्राई क्याच हामी त्यो बारे आउँछौँ इरर ह्यान्डलिङमा। त्योभन्दा बेस्ट हामी एउटा ऱ्यापर फङ्सन बनाएर इरर ह्यान्डलिङ गर्छौँ है त, त्यो बिस्तारै आउँछौँ। अब सब यसरी गरेपछि हाम्रो युजर चाहिँ के भयो, रेजिस्ट्रेसन भयो, लाइक युजर रेजिस्टर सक्सेसफुल्ली भनेर आयो। अब यहाँनिर नेक्स्ट के गरौँ भन्दा डेटाहरू हेरौँ ल हाम्रो टेबलमा गएर। जस्तो अपाची हाम्रो स्टार्ट छ, तपाईँले यसरी लोकल होस्टमा PHP my admin खोलेर चाहिँ आफ्नो टेबलमा जाने, हाम्रो प्रोजेक्ट 2 भन्ने होला सायद यो। युजर्समा गएर हेऱ्यो भने सायद हाम्रो टेबल कुन हो एकचोटि कन्फर्म गरौँ ल। प्रोजेक्ट 2 भन्ने सायद यही होला, त्यही नै कन्फर्म गरौँ किन डेटा इन्ट्री भएन भन्ने हो। जस्तो अनि एउटा कुरा म तपाईँलाई सिकाउँछु ल डिबगिङको। जस्तो के कुरा सिकाउँछु भन्दा तपाईँले जस्तो मानौँ मैले यहाँनिरबाट डेटाहरू हालेँ यसरी होइन, अनि सेन्ड गरेँ, बट सायद हाम्रो डेटाबेस मानौँ यही थियो होला, कि थिएन त्यो फरक परेन। अहिले मानौँ यो त डेटा यहाँ आएन है त। अब तपाईँले यो कसरी डिबग गर्ने भन्दा यहाँनिर त्यसो भए साउन्ड अड्किँदै आएको छ भने म नेटवर्क चेन्ज हानिहाल्छु ल। ठिक छ, अब कन्टिन्यू गरिदिउँ हामी। सो जस्तो तपाईँले यहाँ यो हेर्न सक्नु पऱ्यो है त। अब जस्तो यहाँ के भयो त्यो मैले त थाहा पाइसकेँ होइन। यहाँ यो ट्रु छ होइन, यसलाई फल्स पार्नु पऱ्यो। फोर्स भन्दा पनि अल्टर गरौँ। अल्टर र फोर्सको तपाईँलाई डिफ्रेन्स थाहा छ होला, अस्ति मैले भनिसकेको छ। अब यहाँ तपाईँले यदि यहाँ हेर्न सक्नुभयो भने चाहिँ एकदम इजी हुन्छ है त डिबगिङ गर्न। जस्तो मैले यहाँनिर गएर यहाँ सेन्ड हाने यसरी यहाँ आएर हेर्नु पऱ्यो क्या। अब तपाईँको कोडले के गर्यो भन्दा कोडले भनेको तपाईँको यसलाई यता लग्यौँ ल, यो झ्याउ भयो यतापट्टि। जस्तो कोडले के गर्यो भन्दा यो कुरा ट्रिगर गरौँ नि त। अब यो क्रिएट भनेको तपाईँको सिक्वलाइजले दिएको भयो, तपाईँको बिहाइन्ड the scene चाहिँ यो एसक्युएल क्वेरी चाहिँ एक्जिक्युट भयो क्या। यहाँ इन्सर्ट इन्टु युजर्सको यो कोलम, यो कोलम, यो कोलम, यो कोलममा चाहिँ भ्यालुजहरू भनेको चाहिँ यहाँ अहिले देखाएन, भ्यालुजहरू भनेको चाहिँ यो भ्यालु हाल्दै भनेको छ। तपाईँले यसरी यहाँ हेर्नुपर्छ बेला बेला है त। पछि हामी यो कुरा लास्टै हेर्छौँ। अब यो प्रोजेक्टमा हामी एसक्युएल क्वेरीहरू गर्छौँ, अहिलेलाई मात्रै हो यो कुराहरू, पछि हामी एसक्युएल क्वेरी धेरै गर्छौँ। अनि एसक्युएल क्वेरीहरू गर्दाखेरि यो तपाईँले हेर्न सक्नुपर्छ। फेरि यहाँ आएर एकचोटि हेऱ्यौँ भने अब चाहिँ हाम्रो डेटा आयो यसरी होइन, अघि जे हालेको थियो त्यो आयो। अब अब एउटा कुरा यहाँनिर प्रब्लम भनेको चाहिँ यसमा छ पासपोर्टमा। पासपोर्ट हामीले अस्ति के गर्ने भनेको छ थ्योरिटिकल क्लासमा भन्दा पासपोर्ट चाहिँ हामीले ह्यास गर्नुपर्छ भनेको छ। अनि त्यसको लागि हामीसँग एउटा प्याकेज छ बिक्रिप्ट अरू बिक्रिप्ट जेएस जे भन्दा पनि भयो। अब यसरी यहाँनिर तपाईँले npm install bcrypt हान्दा भयो है त। यहाँनिर आएर यसलाई कपी गरौँ। लाइक एउटा कुरा मैले फेरि सोधेँ, तपाईँले टाइप स्क्रिप्ट फाइल यसको हाल्नुपर्छ कि पर्दैन भनौँ है त। यस पर्छ होइन। किन पर्छ भन्दाखेरि यहाँ डिटी लेखेको छ होइन, टाइप डेफिनेसन छैन। इन्स्टल गरिदिउँ। अनि तपाईँले डिपेन्डेन्सी जुन तपाईँको टाइप डेफिनेसन छ जहिले पनि as a dependency package development dependency हाल्ने यसरी @type/bcrypt भने मैले। सो दुइटा हाल्नु है त। अब नेक्स्ट के गरौँ भन्दा यहाँ माथिपट्टि आएर हामी इम्पोर्ट गरौँ बिक्रिप्टलाई। लाइक गर्ने तरिका भनेको इम्पोर्ट बिक्रिप्ट फ्रम बिक्रिप्ट। अब कतिले तपाईँको यो हालेको पनि देख्नुहुन्छ npm install bcrypt JS भन्ने, यो हाल्दा नि फरक परेन है त, दुइटै सेम हो, जुनै हाल्दा नि भयो। अब हामीलाई के गर्नु छ भन्दा जस्तो इम्पोर्ट गरेपछि अब हामीलाई के गर्नु छ भन्दा हाम्रो पासपोर्ट चाहिँ अब नबुझिने भाषामा चाहिँ हामीले कन्भर्सन गर्नुपर्नेछ। त्यो नबुझिने भाषालाई चाहिँ हामीले साइबर टेक्स्ट भन्छ। अब त्यसलाई कन्भर्जन गर्न चाहिँ हामीले ह्यास गर्छौँ भनेर अस्ति थ्योरी क्लासमा पढेको छ है त। सो यो पासपोर्ट जुन हाम्रो यो कोलममा बसिरहेछ अहिले भनेको हाम्रो पासपोर्ट नर्मल फर्ममा यसरी बसिरहेछ। यहाँनिर यो मनिष हालेको थिएँ मैले, मनिषै बस्यो। बट पछि कसैले अब यो टेबल एसेस पायो भने त उसले पासपोर्ट पनि हेर्न पायो नि त यसरी। अब त्यही भएर यसलाई चाहिँ हामी अब ह्यास गर्छौँ। ह्यास गर्ने दुईवटा तरिका छ। अब एउटा तरिका भनेको तपाईँले सिङ्क्रोनसली गर्दा भयो, अर्को भनेको एसिङ्क्रोनसली गर्दा भयो है त। जस्तो यहाँ हेरौँ, बिक्री भन्ने डट ह्यासिङ भन्ने छ। अब यसले तपाईँको सिङ्क्रोनसली गर्छ यहाँनिर। बट तपाईँलाई चाहिँ मानौँ एसिङ्क्रोनसली गर्नु छ भने ह्यास मात्र गर्दा भयो, बट अगाडि चाहिँ अवेट लेख्नु पऱ्यो यहाँ। तपाईँले जुन एप्रोच नै गर्दा भयो, अहिले त्यति साह्रो प्रब्लमेटिक चाहिँ हुन्न है त यो केसको लागि, यो प्रोजेक्टको लागि चाहिँ। जस्तै ह्यासिङ भनेर मैले यसरी गरेँ, बिक्रिप्टमा ह्यासिङ भन्ने मेथड छ। अब यो मेथडले चाहिँ के गर्छ भन्दा तपाईँले यसलाई जे डेटा पास गर्नुहुन्छ नि तपाईँलाई दुईवटा डेटा पास गर्नु पऱ्यो, दुईवटा आर्गुमेन्ट पास गर्नु पऱ्यो है त यहाँ। जस्तो फर्स्ट आर्गुमेन्ट भनेको चाहिँ के डेटालाई चाहिँ ह्यास गर्ने त, के डेटालाई चाहिँ नबुझिने भाषामा चाहिँ कन्भर्ट गर्ने त, त्यो डेटा तपाईँले यहाँ फर्स्टमा पास गर्नु पऱ्यो। मलाई के गर्नु छ भन्दा अब फर्स्ट भनेको चाहिँ मलाई मेरो पासपोर्टलाई चाहिँ नबुझिने बनाउनु छ। मैले पासपोर्ट भनेर यसरी हाने, यो पासपोर्ट भनेको माथिबाट आएको डेटा भयो है त। अब नेक्स्ट भनेको चाहिँ अब यसलाई नबुझिने त बनाउने, बट कतिको गाडा कतिको स्ट्रेन्थ नबुझिने बनाउने भन्ने कुरा छ नेक्स्ट। त्यसलाई चाहिँ हामीले साल्ट भ्यालु र साल्ट नम्बर भनेर चाहिँ भन्छ है त। जस्तो यहाँ आएर हामी प्रायः के गरिन्छ, 8 हानिन्छ। तपाईँले 8 हान्दा नि भयो, 10 हान्दा नि भयो, 12 हान्दा नि भयो। प्रायः चाहिँ हामी 10 र 12 हानिन्छ। बट एउटा कुरा चाहिँ के नोट गर्नु पऱ्यो भन्दा तपाईँको यो साल्टको भ्यालु जति ठुलो हुन्छ, जस्तो मान्नाले 20 छ 30 छ भने यसको मिनिङ चाहिँ के लाग्छ भन्दा तपाईँको जुन यो पासपोर्ट नबुझिने बनाउँछ नि अब त्यो चाहिँ त्यसको स्ट्रेन्थ चाहिँ बढ्छ क्या। जस्तो भन्नाले म त्यसमा त एकछिनमा आउँछु। जस्तो यहाँ हेरौँ, सुरुमा त मैले मानौँ 12 हालेँ यहाँ। अब 12 हालेर अब म फेरि यहाँनिर रिक्वेस्ट गर्छु। अहिले हामीले भ्यालिडेसन केही गरेको छैन, त्यही मेल हामीले हाल्न पाइन्छ होला। यहाँ प्रोजेक्ट स्टार्ट गरिदिउँ, यसमा म आउँछु ल, यो एकदम खतरा कुरा हो यो, त्यही कुरा युजर रेजिस्टर। अब एकचोटि यहाँ गएर रिफ्रेस हानौँ यसरी। अब चाहिँ तपाईँले हेर्नुभयो भने मैले पासवर्ड के पठाएको थिएँ भन्दा मनिष पठाएको थिएँ, बट यहाँनिर चाहिँ केही नबुझिने भाषा चाहिँ बस्यो, मनिष बसेन। जस्तो यो कुरा चाहिँ तपाईँको यहाँ आएर बस्यो। अब यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा यसलाई नै हामीले ह्यास भनिन्छ है त। यो चाहिँ तपाईँको के को ह्यास हो भन्दा मनिष भन्नेको चाहिँ ह्यास हो। कुनै एल्गोरिदम लायो उसले बिहाइन्ड the scene, अनि ह्यास गऱ्यो। एल्गोरिदम चाहिँ के लायो भन्दा एउटा ब्लोफिस भन्ने एल्गोरिदम चाहिँ लायो है त। सो यो अस्ति हाम्रो रिभर्स एल्गोरिदमहरू लायो जस्तो यो बिक्रिप्टले के गर्यो, एउटा ब्लोफिस भन्ने एल्गोरिदम छ, यो एल्गोरिदम लाएर चाहिँ तपाईँको चाहिँ यो प्लेन टेक्स्ट जुन छ यो प्लेन टेक्स्टलाई चाहिँ नबुझिने भाषामा यसरी लगो। अब यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा नोट गर्नुपर्ने के छ भन्दाखेरि यो साल्ट भ्यालु है त। जस्तो मैले यहाँनिर मानौँ पासपोर्ट मेरो सेम छ, मनिषै छ होइन, मैले फेरि रेजिस्टर गरेँ भने यहाँ गएर मैले रिफ्रेस हानेँ भने यो तपाईँलाई इम्पोर्ट बिक्रिप्ट फ्रम बिक्रिप्ट गर्नु पऱ्यो ल। जस्तो यहाँ हेरौँ पासपोर्ट तपाईँको के छ, मनिषै छ है त, मनिष भन्ने टेक्स्टै छ। तपाईँकोबाट अघि साल्ट तपाईँको भ्यालु के आएको छ, यो भ्यालु आएको छ, साल्ट भनेपछि तपाईँको ह्यास यो आएको छ। अब हेर्नुभयो भने फरक आयो क्या। जस्तो यहाँ हेर्नु सुरुको यति सेम छ होइन, त्यहाँदेखि के छ फरक छ है त। यहाँ हेर्नु, बट तपाईँको पासपोर्ट चाहिँ के हो, सेमै हो पासपोर्ट। अब फेरि मैले यहाँनिर गएर मानौँ फेरि मैले रेजिस्टर गरेँ भने फेरि फरक तपाईँको चाहिँ ह्यास जेनेरेट हुन्छ है त। तपाईँको कहिले पनि ह्यास चाहिँ सेम ह्यास जेनेरेट हुँदैन, तपाईँको टेक्स्ट सेम भए तापनि ह्यास सेम हुन्न। तपाईँलाई इन्टरभ्यूमा कसैले सोध्यो भने प्रायः राम्रो कम्पनीमा सोध्छ है त यस्तो कुरा चाहिँ। जस्तो मानौँ तपाईँको पासपोर्ट मनिष छ होइन, तपाईँले के गर्नुभयो भन्दाखेरि बिक्रिप्ट लाएर बिक्रिप्टले ब्लोफिस भन्ने एल्गोरिदम लायो बिहाइन्ड the scene, यो लाएर चाहिँ मानौँ यसको ह्यास चाहिँ यो निकालो। अब तपाईँले फेरि यही कुरा गर्नुभयो भने त्यही सेम एल्गोरिदम लाएरै गर्नुभयो भने पनि यसको ह्यास सेम आउँदैन है त। प्रत्येकचोटि तपाईँको यो ह्यास सिङ्क र ह्यास भन्ने यो फङ्सनले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट निकालिदिन्छ। तपाईँको साल्टको भ्यालु सेमै भए पनि यो डिफ्रेन्टै ह्यास आउँछ है त। त्यो तपाईँले नोटिस गर्नु पऱ्यो। जस्तो यहाँनिर पासपोर्ट सेमै भए पनि तपाईँको ह्यास चाहिँ जम्मैको टोटल्ली डिफ्रेन्ट डिफ्रेन्ट छ है त। एउटा कुरा त्यो नोट गर्नुपर्ने कुरा। अब नेक्स्ट नोट गर्नुपर्ने कुरा के भन्दा यो साल्ट भ्यालु है त। सो तपाईँको यो साल्ट भ्यालु चाहिँ तपाईँको डाइरेक्टली प्रपोर्सनल टु सेक्युरिटी हुन्छ। एउटा कुरा तपाईँलाई म भनिहालेँ, यत्रो डेप्थमा नजाँदा पनि हुन्थ्यो होइन, क्लासहरू इच टपिक त्यत्रो गइरहेर, बट अब यहाँनिर त्यही नै जाम है त, सिकेपछि मजाले नै सिकिहालौँ। जस्तो तपाईँको सेक्युरिटीमा चाहिँ एउटा कुरा चाहिँ लाइक भनिन्छ है त, सेक्युरिटीमा एउटा भनाइ के छ भन्दा जस्तो तपाईँले कुनै पनि यदि तपाईँको प्रोजेक्ट बनाउँदै हुनुहुन्छ र कुनै पनि प्रोजेक्ट हेर्नुभयो भने वर्ल्डको बेस्ट प्रोडक्टहरू, तपाईँले यदि तपाईँको प्रोजेक्टहरू त्यो प्रोडक्टहरूमा तपाईँले यदि सेक्युरिटी माथि लाने हो भने यहाँ हेरौँ न, यो तपाईँले यो रिलेसन बुझ्नु ल। तपाईँले यदि तपाईँको प्रोजेक्टको वेबसाइट एप्लिकेसन जेसुकै बनाउनु त्यसको सेक्युरिटी तपाईँलाई यदि बेस्ट बनाउनु छ भने युजर एक्सपिरियन्स घट्छ भन्छ क्या। यो तपाईँको एउटा भनाइ नै छ है त साइबर सेक्युरिटीमा चाहिँ। लाइक तपाईँले यो नोटिस पनि गर्नुभएको छ होला, हाम्रो मैले लास्ट नोटिस गरेको छ होइन। अब तपाईँले मानौँ तपाईँको यो वेबसाइटमा तपाईँले यो वेबसाइटलाई यदि सेक्योर पार्न खोज्नुभयो भने, सेक्युरिटी वाइज धेरै सोच्नुभयो भने तपाईँको वेबसाइटको युजर एक्सपिरियन्स चाहिँ कम हुन्छ भन्छ। लाइक तपाईँले यदि इन्डाइरेक्टली प्रपोर्सनल हुन्छ है त, तपाईँले पढ्नुभएको छ कि साइन्समा डाइरेक्टली प्रपोर्सनल इन्डाइरेक्टली प्रपोर्सनल भन्छ नि, यहाँ चाहिँ इन्डाइरेक्ट अपोजिट रिलेसन हुन्छ क्या। सेक्युरिटी बढ्यो भने युजर एक्सपिरियन्स घट्छ, सेक्युरिटी कम गऱ्यो भने युजर एक्सपिरियन्स बेटर हुन्छ भन्छ क्या। जस्तो यहाँनिर हेरौँ एउटा इक्जाम्पल, तपाईँले यदि ख्याल गर्नुभएको छ कि छैन, तपाईँले एनआइसिएससीआईको मोबाइल ब्याङ्किङहरू तपाईँले चलाउँदाखेरि तपाईँले त्यहाँ लगइन गर्नुहुन्छ, त्यो मोबाइल ब्याङ्किङहरू त लास्टै सेक्योर पार्नुपर्छ नि त। लगइन गरेको तपाईँले केही टाइम यत्तिकै वेट गर्नुभयो, केही कुरा क्लिक गर्नु भएन भने 30 सेकेन्ड 40 सेकेन्डपछि तपाईँको चाहिँ सेसन आउट भनेर चाहिँ म्यासेज आउँछ, फेरि लगइन गर्नु भनेर म्यासेज आउँछ। कसले त्यो देख्नुभएको छ कि छैन कि मैले मात्र देखेको हो? जस्तो मेरोमा सायद जम्मैकोमा हुन्छ। जस्तो तपाईँले इसेवै खोल्नुभयो, मोबाइल ब्याङ्किङ जुनैको पनि एनआइसिएससी नबिल जेको पनि खोल्नु, खोलेपछि केही टाइम तपाईँले त्यहीँनिर स्टिल भएर बस्नुभयो भने केही नचलाइकन तपाईँको चाहिँ session out please login again भनेर भन्छ। त्यो चाहिँ किन भनेको भन्दा तपाईँको त्यो सिस्टम चाहिँ उसले सेक्योर पार्न खोजिरहेछ। अब सेक्योर पार्ने केसमा चाहिँ तपाईँलाई as a user point of view, as a म पोइन्ट अफ भ्यू चाहिँ मलाई चाहिँ के भयो त, मेरो युजर एक्सपिरियन्स चाहिँ बिग्रियो क्या, मैले फेरि लगइन गर्नु पऱ्यो। अब मलाई त के बेटर हुन्थ्यो भन्दाखेरि त्यो लगआउटै नभएको बेटर हुन्थ्यो नि त। सो तपाईँले त्यो प्लेटफर्म मोबाइल ब्याङ्किङले सेक्युरिटी माथि लग्यो भने युजर एक्सपिरियन्स घट्छ। त्यस्तै तपाईँको अरू धेरै वेबसाइटमा पनि तपाईँले ख्याल गर्नुभएको छ कि छैन हुन्छ, जस्तो बेला बेला तपाईँको क्याप्चा भ्यालिडेसनहरू आउँछ होइन, रिक्याप्चाहरू आउँछ। त्यो चाहिँ किन गरेको भन्दा तपाईँको साइटलाई सेक्योर पार्न गरेको हो। अब त्यो सेक्योर बढाउँदाखेरि तपाईँको चाहिँ के भयो, as a user point of view मान्छेको एक्सपिरियन्स चाहिँ झ्याउ हुन्छ, बिग्रिन्छ है त। क्याप्चा के भरिरहनु दिक्क लाग्दो भन्ने हुन्छ। सो यहाँनिर पनि यो कुरा चाहिँ कहाँ कनेक्टेड हुन्छ भन्दाखेरि यसमा कनेक्टेड हुन्छ क्या। अब तपाईँले यो भ्यालु जति बढाउनुहुन्छ, जस्तो मानौँ मैले 12 छ, मैले यसलाई 20 पारेँ, 22 पारेँ, 18 पारेँ, यो भ्यालु तपाईँले जति बढाउँदै बढाउँदै जानुहुन्छ नि यो नम्बर, तपाईँको यो ह्यास चाहिँ त्यति गाढा हुँदै हुँदै जान्छ। भन्नाले कोही ह्याकर आएर मानौँ तपाईँको त पासवर्ड उसले देखेन, अब यो ह्यास देख्यो भने मानौँ यो ह्यास चाहिँ तपाईँको चाहिँ यहाँनिर 6 भन्ने साल्ट भ्यालुबाट बनेको थियो, 8 भन्नेबाट बनेको थियो भने कुनै कुनै केसमा उसले यो चाहिँ मानौँ तपाईँको चाहिँ उसले यो बाइपास पनि गर्न सक्छ क्या यो कुनै कुनै केसमा है, तपाईँको सेक्युरिटी लो हुन्छ। बट तपाईँले अब यो ह्यासको यो साल्ट भ्यालु चाहिँ तपाईँले बढाउँदै लानुभयो यसरी होइन भने तपाईँको अब यो कुरा चाहिँ अझै स्ट्रेन्थ हुन्छ, पावरफुल हुन्छ, यो ह्यास चाहिँ अझै गाढा ह्यास हुन्छ है त। अनि तपाईँको ह्याकरलाई यो कुरा बाइपास गर्न पनि निकै गाह्रो हुन्छ। तपाईँले साइटको सेक्युरिटी बढाउनु भयो, but as a user point of view चाहिँ के हुन्छ भन्दा साइटको सेक्युरिटी बढ्यो, यो कुरा गाढा पनि भयो, but as a user point of view चाहिँ उसलाई चाहिँ झ्याउ हुन्छ, उसको युजर एक्सपिरियन्स चाहिँ घट्छ है त। जस्तो यहाँनिर हेरौँ, अब मैले यहाँनिर भ्यालु मानौँ 12 राखेँ, यसरी ध्यान दिएर 10 राखौँ मानौँ, मैले 10 राखेँ होइन। अब 10 राखेर यहाँ मैले सेन्ड गरेँ, युजर रेजिस्टर गरेँ, तपाईँले टाइम नोटिस गर्नु 132 मिली सेकेन्ड लाग्यो यो रेस्पोन्स आउनलाई होइन। अनि यहाँनिर गएर हेर्ने हो भने त्यही कुरा हो है कि तपाईँको यहाँ आएर यो ह्यास केही बस्यो है त यसरी। सो अहिले जम्मै कुरा नर्मल छ, बट के छ अलिकति सेक्योर ह्यास भएन भन्ने तपाईँलाई लाग्यो भने तपाईँले यो भ्यालु बढाउन मिल्यो। जस्तो मैले 18 पारेँ, अब 18 पारेपछि तपाईँको लास्टै सेक्योर हुन्छ पासपोर्ट त्यो ह्यास। अब मैले यहाँनिर गएर अब युजरले त तपाईँको फर्म भर्छ, डेटा पठाउँछ, यसरी एपिआई हिट हान्छ नि त होइन फ्रन्ट इन्डबाट। अब यसरी सेन्ड गरेँ भने यहाँ केही टाइम लाग्यो क्या, यहाँ हेर्नु रेस्पोन्स आउन केही टाइम लाग्यो, जुन भनेको युजर एक्सपिरियन्स साइटको घट हो है त। तपाईँको त्यो फिलोसोफी छ सेक्युरिटीमा, सेक्युरिटी बढायो भने साइबर सेक्युरिटीमा के फिलोसोफी छ भन्दा तपाईँले सेक्युरिटी बढाउनु भयो भने युजर एक्सपिरियन्स घट्छ भन्छ क्या। अब यहाँनिर हेऱ्यौँ भने अघि हाम्रो 132 मिली सेकेन्ड लागेको थियो, अब हाम्रो के लाग्यो भन्दा 17.3 सेकेन्ड लाग्यो है त, मिली सेकेन्ड होइन सेकेन्ड लाग्यो। सो तपाईँले सेक्युरिटी यो बढाउनु भयो, युजर एक्सपिरियन्स बिग्रियो। यहाँ यत्रो टाइम चाहिँ उसले अब रेजिस्टर प्रोसेसिङ गर्न उसले टाइम दिनु पऱ्यो। बट तपाईँले यहाँनिर तपाईँको जुन ह्यास निस्किन्छ अब यहाँनिर त्यो ह्यास चाहिँ एकदम सेक्योर हुन्छ है त। ह्याकरले त्यो ह्यास चाहिँ पाए पनि उसले त्यसलाई बाइपास गर्न उसलाई खत्रै पिसी चाहिन्छ, लास्टै पावरफुल कम्प्युटर चाहिन्छ है त। बिहाइन्ड the scene चाहिँ के भइरहेछ भन्दा जस्तो फेरि गरौँ, अब तपाईँले यो बढाउनु भयो भने तपाईँको यसलाई त ह्यास गर्नु पऱ्यो पासपोर्टलाई होइन, तपाईँको कम्प्युटरको चाहिँ त्यो कम्प्युटेसनल पावरहरू कन्जप्सन जम्मै कुरा चाहिँ यहाँ धेरै युज भइरहेछ क्या यो, यसलाई गाडापन बनाउन होइन, जति भ्यालु बढाउनु भयो त्यति यो गाडा हुँदै हुँदै जाने, यसलाई अझै गाडा बनाउनु पऱ्यो भने तपाईँको सिस्टमको पावर उसले अझै खान्छ है त। सो यहाँनिर उसले केही टाइम लागेको पावर खान, उसले पुरा भित्र के गरिरहेछ भन्दाखेरि तपाईँको त्यो एल्गोरिदम लाएर पुरै डिफ्रेन्ट फङ्सनहरू कल गरेर चाहिँ उसले त्यसलाई गाडा बनाएको बनाइ छ है त। त्यही भएर निकै टाइम लागेको हो। सो त्यही भएर तपाईँले चाहिँ यहाँनिर प्रायः कि 10 हाल्नु कि 12 हाल्नु, 12 हाल्दा बेस्ट हुन्छ है त। सो यस्तो कुराहरू तपाईँले सोच्नु पऱ्यो, तपाईँको यो पनि मार हुनु भएन, यो पनि मार हुनु भएन है त। दुईवटा तपाईँले प्रोपोर्सनल्ली लानुपर्छ कुनै पनि साइट बनाउँदा फेरि है त। सो यो हाम्रो रेजिस्ट्रेसनको भयो। बट अब हाम्रो यहाँनिर एउटा कुरा के प्रब्लम छ भन्दा जस्तो मानौँ यो इमेल भयो, अब एउटा युजरले चाहिँ त्यही इमेलबाट रेजिस्टर गरेको गरे गरेको गरे छ है त यहाँ। अब यही इमेलबाट तपाईँको 3टा 4टा 5वटा रेजिस्ट्रेसन भयो। अब तपाईँलाई चाहिँ के गर्नु पऱ्यो भन्दा मलाई चाहिँ डिफ्रेन्ट इमेलहरू चाहियो भन्ने लाग्छ भने अब तपाईँले त्यो कुरा चाहिँ भ्यालिडेसन गर्नु पऱ्यो। अनि एउटा कुरा भनेको अब तपाईँको भ्यालिडेसन पनि तपाईँको 3 टाइपको हुन्छ, लाइक 2 टाइपको हुन्छ मेनली त, बट त्यसलाई ब्रेक गर्ने भने 3टामा जान्छ। अब एउटा भनेको क्लाइन्ट साइड भ्यालिडेसन भन्छ, अब नेक्स्ट भनेको तपाईँको सर्भर साइड भ्यालिडेसन भन्छ। अब तपाईँको सर्भर साइडभित्र पनि दुईवटा भ्यालिडेसन आउँछ, एउटा भनेको एप्लिकेसन लेभलमा आउँछ, अब नेक्स्ट भनेको चाहिँ डेटाबेस लेभलमा आउँछ है त। सो क्लाइन्ट साइड भ्यालिडेसन भनेको बेसिकली तपाईँले कुनै वेबसाइटहरूमा जानुभयो भने त्यो वेबसाइटमा जाँदाखेरि कुनै फर्महरू सबमिट गर्दा केही सबमिट गर्दा प्लिज 8वटा पासवर्ड हाल्नु होइन, रातो इरर फाल्छ नि तपाईँको, प्लिज इमेल चाहिँ भ्यालिड हुनु पऱ्यो, इन्टर भ्यालिड इमेल, पासपोर्टको लेन्थ मिलेन, फोन नम्बरको लेन्थ मिलेन, 10वटा हुनुपर्छ फोन नम्बर भनेर तपाईँको त्यो फ्रन्ट साइडबाट फ्रन्ट इन्डमा युआईमा केही इरर देखिरहनु भएको छ भने यहाँ त्यो भनेको क्लाइन्ट साइड भ्यालिडेसन हो है त। ब्राउजर लेभलमा भइरहेछ, क्लाइन्ट लेभलमा फ्रन्ट इन्डबाट भइरहेछ। अब नेक्स्ट भ्यालिडेसन भनेको तपाईँको सर्भर साइड भ्यालिडेसन हुन्छ है त। अब त्यो भनेको चाहिँ ब्याक इन्ड साइडमा हुन्छ, जस्तो अस्ति हामीले एउटा बेसिक भ्यालिडेसन यहाँ गरेको छ यस्तो, यो यदि युजर नेम आएन, पासवर्ड आएन, इमेल आएन भने चाहिँ यो फाल्दै भनेर हामीले यो ब्याक इन्डको कोडमा लेखिरहेको छ नि त, सर्भरको कोडमा। अब यो भनेको हाम्रो सर्भर साइड भ्यालिडेसन भयो। अब सर्भर साइड भ्यालिडेसनभित्र पनि दुई टाइपको भ्यालिडेसन आउँछ। जस्तो यहाँ हेरौँ, जस्तो मानौँ अब यो कुरा तपाईँले यहाँ पनि यसरी गर्न मिल्यो होइन। अब यो कुरा तपाईँले चाहिँ यहीँनिर डाइरेक्ट डेटाबेस लेभलमै अरू डाइरेक्ट मोडलमै गएर पनि गर्न चाहिँ मिल्छ यसरी। मानौँ यस्तो तपाईँले यो केही कुरा गर्न मिल्छ यहाँनिर, लाइक यसरी मानौँ, अहिले कम इक्जाम्पल बुझौँ है त। जस्तो मैले यो कुरा यहाँनिर पनि गर्न मिल्यो, लाइक तपाईँको युजर नेम चाहिँ आउनै पर्छ, रिक्वायर्ड ट्रु भनेको चाहिँ आउनै पर्छ भनेको। अरू यो कुरा तपाईँले यहाँ पनि गर्न मिल्यो, यसरी आएन भने यो इरर फालिदियो भनेर। सो तपाईँको सर्भर साइड भ्यालिडेसन भयो यो दुइटै, बट यो दुईवटा कुरा तपाईँको चाहिँ दुईवटामा भागमा डिभाइड हुन्छ। यो भनेको एप्लिकेसन लेभल भ्यालिडेसन भयो, अब यो भनेको डेटाबेस लेभलको भ्यालिडेसन भयो। तपाईँले यदि कुनै भ्यालिडेसन चाहिँ डाइरेक्ट गएर अब मोडलमै गर्नुहुन्छ, डेटाबेसमै गर्नुहुन्छ भने त्यो हाम्रो डेटाबेस लेभल भ्यालिडेसन भयो है त। यदि तपाईँले कुनै भ्यालिडेसन ब्याकइन्डभित्र त्यो फाइलमा गएर मेथड त्यो कन्ट्रोलरमा गएर गर्नुहुन्छ भने त्यो त्यो एप्लिकेसन लेभल भ्यालिडेसन भयो है त। सो यहाँनिर यो भनेको एप्लिकेसन लेभल भ्यालिडेसन भयो। अब यहाँनिर यो भनेको चाहिँ डाइरेक्ट डेटाबेस लेभल भ्यालिडेसन भयो। जस्तो यहाँनिर एक दुईवटा कुरा हामी हेरौँ। मानौँ मलाई चाहिँ अब यहाँनिर यो इमेलवाला फेरि रेजिस्टर हुन पाउनु भएन भन्ने लाग्छ भने अब यो कुरा मैले दुई ठाउँमै गर्न मिल्यो कि एप्लिकेसन लेभलमा यहाँ पनि गर्न मिल्यो, नभए डेटाबेस लेभलमै पनि गर्न चाहिँ मिल्यो। जस्तो यहाँनिर आएर गर्ने हो भने हामीले कसरी गर्न मिल्यो भन्दा फर्स्टमा हामीले फाइन्ड गर्न मिल्यो यसरी हाम्रो यो लागि हाम्रो यसमा चाहिँ कोही इमेलको भ्यालु चाहिँ माथिको इमेल छ कि छैन त भनेर यसरी जस्ट देखाएको है त, यसरी हामी गर्दिनौँ, डाइरेक्ट डिस्ट्रक्चर गरिदिउँ, उसले एरे पास गर्छ, हामीलाई एरे दिन्छ। अब यहाँनिर हामीले यसरी इरर फाल्न मिल्यो, already exist with that email भनेर चाहिँ यो गर्न मिल्यो है त। अब यो भ्यालिडेसन जुन छ यो भनेको हाम्रो अभियसली सर्भर साइड ब्याकएन्डतिर आयो आउन त, बट ब्याकएन्डतिर गयो भने तपाईँको एप्लिकेसन लेभलमा भ्यालिडेसन भयो यो। यसरी तपाईँले यहाँनिर गर्न मिल्यो। बट अब यही कुरा तपाईँले यहाँनिर डेटाबेस लेभलमा पनि गर्न चाहिँ मिल्छ। जस्तो यहाँनिर आएर युनिक ट्रु भनेर यसरी गरिदिन मिल्यो है त। जस्तो यहाँ होइन हाम्रो इमेलको लागि थियो, यहाँनिर आएर चाहिँ यसरी गर्न मिल्यो। सो तपाईँले भ्यालिडेसन गर्दा यहाँ गर्दा नि भयो, डाइरेक्ट डेटाबेसमै गएर गर्छु भन्दा पनि भयो। सबसे बेस्ट भनेको चाहिँ डेटाबेसमै गरेको बेस्ट हो है त। तपाईँको भ्यालिडेसन डेटाबेस लेभल भ्यालिडेसन सबसे बेस्ट हुन्छ। अब त्यही भएर तपाईँको एउटा भनाइ छ त कतिले सुन्नुभएको छ कि छैन, कसले सुन्नुभएको छ एकचोटि लाइक पठाउनु ल। जस्तो एउटा भनाइ अर्को पनि के छ भन्दाखेरि यो भनाइ कतिले सुन्नुभएको छ कि छैन, यो यदि सुन्नुभएको छ भने लाइक पठाउनु ल, सायद सुन्नुभएको छैन। एउटा तपाईँको यो भनाइ छ है त। सो यो चाहिँ के हो भन्दा जस्तो फ्याट मोडल थिन कन्ट्रोलर भनेको छ। फ्याट मोडल भनेको चाहिँ तपाईँको डेटाबेससँग सम्बन्धित कोड भयो। मोडल भनेको अभियसली हामीले अस्ति पढेको छ एमबिसी आर्किटेक्चरमा चाहिँ यो डेटाबेससँग सम्बन्धित भयो। अब यो भनेको लजिकलसँग सम्बन्धित भयो यसरी, अरू एप्लिकेसन लेभलवाला कुरा भयो। अब तपाईँको एउटा भनाइ के छ भन्दा अब तपाईँको यो मोडल फाइलहरू जुन छ यो फाइलहरू चाहिँ भएसक फ्याट हुनु पऱ्यो भन्छ। फ्याट भनेको यहाँ चाहिँ धेरै कोड हुनुपर्छ, भएसक मेजोरिटी कोड चाहिँ तपाईँले यो फाइलमा राख्नु, यसलाई मोटो पारिदिनु, धेरै कोड राखेर सकेसम्म कमसेकम कोड चाहिँ यिनीहरू फाइलमा राख्नु भन्छ क्या कन्ट्रोलरमा चाहिँ। यो भनाइअनुसार यदि हामीले हेर्ने हो भने हाम्रो भ्यालिडेसन चाहिँ तपाईँले भएसक डेटाबेस लेभलमा चाहिँ गर्न बेस्ट हुन्छ। यहाँ यसरी तपाईँले लाइक इमेल भ्यालिडेसन इमेल पनि भ्यालिडेट गर्नु पऱ्यो भने यहीँनिर पनि गर्न मिल्छ है त, तपाईँले यहीँ रेजेक्स हाल्न पनि मिल्छ। बट कति डेभलपरले यहाँनिर रेजेक्स हालेको देख्नुहुन्छ यहाँनिर, त्यो भनेको एप्लिकेसन लेभल भ्यालिडेसनमा गयो यहाँ हाल्दा। त्योभन्दा बेस्ट तपाईँले जहिले पनि यो भनाइ दिमागमा सेट गर्नु पऱ्यो, तपाईँले जति सकिन्छ कोडहरू डेटाबेस लेभलमै गर्ने हो होइन, डाइरेक्ट यहाँ गएर हान्ने सकिन्छ भने। अब यहाँ सकेन भने, यहाँ गर्न सकेन भने चाहिँ यहाँ गएर गर्ने हो। तपाईँको मोडल चाहिँ भइसक मोटो पार्ने, कन्ट्रोलरको फाइल चाहिँ भइसक कम कोड लेख्ने है त यहाँ। त्यही भएर तपाईँले भ्यालिडेसन गर्दाखेरि यहीँ गरेको बेस्ट भन्छु, तपाईँले जम्मै कुरा गर्न मिल्छ है त यहाँ। अब तपाईँको अल्टरनेटिभमा चाहिँ अब अरू अरू प्याकेजहरू पनि जस्तो यहाँनिर हेरौँ, यहाँ एक दुईजनाबाट क्वेरिज आयो, एउटा जोट भन्ने छ, जोइ भन्ने छ अर्को, अब जुनै युज गर्दा पनि भयो। बट त्यो युज गर्नुभन्दा सुरुमा तपाईँले यो चाहिँ बुझ्नुपर्छ है त। यो अब क्लाइन्ट लेभल भ्यालिडेसनमा अहिले हामी आएको छैनौँ यहाँनिर, अब यो चाहिँ पछि हामी रियाक्टमा गरिन्छ। अनि एउटा पोइन्ट टु बी नोटेड के पनि छ भन्दा मानौँ तपाईँको चाहिँ प्रोजेक्टमा यो भ्यालिडेसन तपाईँले हाल्नुभयो, तपाईँले फ्रन्ट एन्ड साइडबाट चाहिँ भ्यालिडेट गर्नुभयो डेटाहरू कम्प्लिट छ कि छैन यो कुराहरू, बट ब्याक इन्ड साइडमा तपाईँले त्यो गर्नु भएन भने तपाईँको ह्याकरले चाहिँ ब्याक इन्ड साइडमा भ्यालिडेसन छैन, फ्रन्ट इन्डमा मात्र रहेछ भनेर उसले पोस्टम्यानबाटै तपाईँको डाइरेक्ट यहाँ हिट हान्न सक्छ है त, पोस्टम्यानबाट है। त्यही भएर तपाईँले भ्यालिडेसन गर्दाखेरि फ्रन्ट इन्ड साइडमा पनि गर्ने, ब्याक इन्ड साइडमा पनि गर्नु पऱ्यो है त। यहाँनिर अब एउटामा गऱ्यो अर्को छोड्ने भन्ने कुरा होइन, यो गर्नुभयो यो छोड्नुभयो भने ह्याकरले तपाईँको पोस्टम्यानबाट पनि यहाँनिर बाइपास गर्न सक्छ है त। अब तपाईँलाई अझ पुरा जाने हो भने चाहिँ हामी यो प्याकेज हामी युज गर्छौँ होइन, किन यो लोडै भइरहेको छैन मेरोमा। तपाईँलाई यसरी पनि भ्यालिडेसन चाहिँ गर्न मिल्छ, एकदम इजी हुन्छ यसरी चाहिँ। जस्तो युजर नेम चाहिँ हाम्रो मिनिमम यति हुनु पऱ्यो, म्याक्सिमम यति रिक्वायर्ड हुनु पऱ्यो, पासवर्ड चाहिँ यस्तो हुनु पऱ्यो, रेजेक्स यो छ भन्ने कुरा यसरी गर्दा भयो। यो बारे हामी बिस्तारो आउँछौँ होइन, सायद भोलिकै क्लासमा आउँछौँ होला हामी यो। अब यहाँ पनि तपाईँको त्यही छ, जस्तो यहाँ हेरौँ, मैले चाहिँ दुइटै युज गरेको छु होइन, तपाईँले यो जोड युज गर्दा पनि भयो, जो युज गर्दा पनि भयो, फरक परेन है त। यसले तपाईँको अलिकति इजियर पारिदिन्छ है त भ्यालिडेसनको कामहरू चाहिँ। सो यो तपाईँको फ्रन्ट एन्ड र ब्याक एन्डको लाइक प्याकेज त एउटै हुन्छ, बट स्किमा सेयर हुँदैन है त। एकदम राम्रो क्वेसन गर्नुभयो। जस्तो मानौँ तपाईँले अब यो ब्याक एन्डमा भ्यालिडेसन गर्नुभयो त्यो डेटाहरूको, अनि फ्रन्ट एन्डमा पनि गर्न मन छ भने त अहिले हाम्रो रियाक्टमा छ फ्रन्ट एन्ड, नोड जेएसमा छ ब्याक एन्ड, दुइटै डिफ्रेन्ट डिफ्रेन्ट कोड बेसमा छ, त्यसमा तपाईँले सेयरिङ गर्न मिलेन है। बट तपाईँको प्रोजेक्ट चाहिँ मानौँ यदि नेक्स्ट जेएसमा थियो अरू मोनो आर्किटेक्चरमा थियो भने, नेक्स्ट जेएसबाट फुल स्ट्याक गर्नुभएको छ भने फ्रन्ट एन्ड पनि ब्याक एन्ड पनि यसमा चाहिँ सेयरिङ गर्न मिल्छ है त। त्यो बारे हामीले यहीँ अलरेडी डिस्कसन गरेको छ, युट्युबमा भिडियो छ नेक्स्ट जेएसको प्लेलिस्टमा, त्यहाँ चाहिँ गर्न मिल्यो, नेक्स्टमा त्यो छ है त। बट अब यसमा चाहिँ हाम्रो यो कोड बेसै छुट्टै हुन्छ, यो कोड बेसै छुट्टै हुन्छ, यहाँको यहाँ एक्सपोर्ट गरेर यहाँ इम्पोर्ट गर्न मिल्दैन है त त्यो। सो ब्याक एन्ड मात्र भ्यालिडेसन भए यस्तो हुन्छ, फ्रन्ट एन्डमा इररहरू फाल्दैन, युजर एक्सपिरियन्स बिग्रिन्छ है। सो यो भ्यालिडेसनको बारेमा यो बुझ्नु पऱ्यो। अब म तपाईँलाई एउटा टास्क दिन्छु ल, टास्क गरेर एकचोटि ग्रुपमा सबमिट गर्नु। जस्तो रेजिस्ट्रेसनको अहिले सिम्पल लेभलमा यो छ मानौँ, अब तपाईँले के गर्नु भन्दा जस्तो हामी भ्यालिडेसनको भोलि जो हेर्छौँ नभए जो हेर्छौँ, तपाईँले सिम्पल लेभलमा चाहिँ के गर्नु भन्दा अब यसको लगइन फिचर पनि एकचोटि दिमागले सोचेर चाहिँ तपाईँले सिउडो कोडै पठाउनुपर्छ भन्ने पनि छैन, कोडै पठाउँदा त एकदम बेस्ट भयो आफै गरेर, नभए कसरी चाहिँ फ्लो हुन्छ त लगइनको चाहिँ तपाईँले त्यो सोचेर चाहिँ एकचोटि मलाई पठाउनु ल। जस्तो लगइन गर्दाखेरि हाम्रो फ्लो के हुन्छ त, जस्तो रेजिस्टर गर्दाखेरि हाम्रो फ्लो के रहेछ, यस्तो रहेछ, युजर नेम इमेल लिने छ कि छैन चेक गर्ने, अनि छ भने डेटाबेसमा टेबलमा हाल्ने भनेर यो फ्लो थियो हाम्रो। अब यतापट्टि तपाईँले लगइनको फ्लो एकचोटि सिउडो कोडलाई यसरी तपाईँले कोड लेख्न आउँदैन भने यसरी फ्लो दिमागले सोच्नु, लाइक फेसबुकमा तपाईँले लगइन गर्दा फेसबुकले के गर्छ होला त बिहाइन्ड the scene होइन, त्यो एकचोटि सोच्नु, अनि तपाईँले त्यो फ्लो एकचोटि ग्रुपमा हाल्दा भयो, नभए कोड सकिन्छ भने कोडै हाल्दा पनि चाहिँ भयो, त्यो फरक परेन है त। त्यो चाहिँ एकचोटि ट्राई गर्नु। अब मेरो पनि बिहान एक्जाम छ होइन, अलिकति एक्जामको तयारी गर्नुपर्ने छ, यसपालि चाहिँ एक्जाममा लास्टै गाह्रो हुनेछ, त्यही भएर तयारीहरू गर्नुपर्ने छ एक्जामको। एकचोटि त्यो सोच्नु है त, त्यो हामी भोलि गर्छौँ। एकचोटि यो गर्नु, front end compare from database if true login, like त्यो कुराहरू सोच्नु। अनि एउटा यो बारे पनि रिसर्च गर्नु। एउटा कुरा पनि हामी हेर्छौँ, टोकन भन्ने कुरा छ, सेसन भन्ने कुरा छ, अनि टोकनमा तपाईँको जेसन वेब टोकन भन्ने छ। यो दुईवटा कुरा पनि एकचोटि टाइम छ भने रिसर्च गर्नु, टोकन भनेको के हो, सेसन भनेको के हो त, लास्टै खतरा कुरा है त यो दुईवटा, कुन युज गर्ने कुन युज नगर्ने किन युज गर्ने भन्ने कुरा पनि एकचोटि यसमा गर्नु। लोकल स्टोरेज भन्ने कुरा त यता आयो, स्टोरेजमा आयो। सो यो कुरा चाहिँ एकचोटि तपाईँले गर्नु पर्यो है त। सो।
लगभग आज हामी यति गरौँ होला। अब भोलिको क्लासमा हामी एकचोटि भेट्नुपर्छ। केही इरर छ भने एकचोटि सेयर गर्नु ल, यहाँनिर एकचोटि जम्मै मिलेर हेरिदिउँ। लगभग अब मर्निङ एकछिन एक्जामको सट्ट हेर्नुपर्ने छ बिहानको लागि।